बाहुण्डाँगीमा चाहिँ करोडौँको धनको क्षति गर्दा र जनको पनि क्षति हुँदा आज राष्ट्र मौन भएर बसेको छ। र त्यो अवस्थामा अब बाहुण्डाँगीका किसानहरू यत्तिकै बसेर हुँदैन, अब जागरुक भएर यो समस्यालाई निरूपण गर्नको लागि एकजुट हुनुपर्छ भन्ने हेतुले हामीले यो कार्यक्रम भोलि राखेका हौँ। म आशा गर्छु भोलिको हाम्रो कार्यक्रम सभ्य र भव्य ढङ्गले सम्पन्न हुनेछ र सो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन म र सोभन्दा अगाडि यस कार्यक्रमको संयोजन गरिदिनु हुन प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको संयोजन अथवा सभापतित्व गर्नुहुने आदरणीय प्रसाद पाण्डेज्यू, भोलि हामी बाहुण्डाँगी सारा हात्ती पीडित वासीले मेची नगरपालिका, यो बाहुण्डाँगीको भूगोल पनि मेची नगरपालिकै भित्र पर्छ भन्ने गरी हामी एउटा चाहिँ नगरपालिकासम्म हाम्रो ध्यानाकर्षण बुझाउन हामी गइरहेका छौँ। हामी किन नगरपालिका जाँदैछौँ भने यो नगरपालिका चाहिँ सधैँभरि हामीभन्दा टाढा रहे जस्तो हाम्रो सबैभन्दा नजिकको स्थानीय सरकार भएकोले आज हामीले हेऱ्यौँ विगत 2-3 वर्षदेखि योभन्दा अगाडि पनि हात्तीको पीडा त जहिले छँदै थियो, तर बिचमा एउटा न्यूनीकरण चाहिँ निकै ठुलो न्यूनीकरण भएको थियो। यो हात्तीले चाहिँ एउटा सङ्घर्ष बापत एउटा चाहिँ यो बाहुण्डाँगीमा मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्च भन्ने एउटा संस्था जन्मायौँ। त्यो संस्थालाई हामी सबै यहाँ भएका विभिन्न राजनीतिक दलदेखि लिएर यहाँका समाजसेवी बाहुण्डाँगी पीडितहरूले एउटा जन्माएको संस्थाले पहलमा चाहिँ एउटा फेन्सिङ भयो, जो 17 दशमलव लगभग 18 किलोमिटरको फेन्सिङ भइसके पछाडि 7-8 वर्ष 8-9 वर्ष हामीले ठुलो क्षतिबाट जोग्यौँ। हामी सामान्य क्षति त भइरहेको थियो, त्यो एउटा सामान्य थियो, यहाँका जनताले लगभग बिर्सिसकेको थियो। तर 2-3 वर्ष यता एकपछि सालै पछि बढ्दै बढ्दै अहिले हामी यस्तो स्थितिमा पुग्यौँ कि बाहिरी प्रचार चाहिँ बाहुण्डाँगीमा एउटा हात्ती निर्मूलीकरण भइसक्यो, न्यूनीकरण भइसक्यो भन्ने प्रचार भइरहेको छ। तर हाम्रो दृश्यमा यहाँ चाहिँ उपस्थिति एकदमै देखिँदैन, न राज्यको देखिन्छ न कसैको देखिन्छ। यो तलको पीडा चाहिँ कसैले पनि व्यक्त गरेको देखिँदैन। हाम्रो उद्देश्य भनेको कसैको कुनै सङ्घ संस्था, कुनै राजनीतिक दल कसैप्रति हामीले चाहिँ हाम्रा जनप्रतिनिधिदेखि लिएर कसैको विरोध होइन, यो हाम्रो पीडा चाहिँ कम्तीमा राज्यकै एउटा अङ्ग भएकोले स्थानीय तहको नेतृत्व गरेर स्थानीय सरकारको नेतृत्व गरेको हाम्रो चाहिँ सबभन्दा नजिकको सरकारको प्रतिनिधित्व गर्ने नगरपालिकाले हाम्रो चाहिँ कुरा त्यहाँसम्म हामीले त्यहाँसम्म पुर्याइदिने, हामी झकझकाउने गरी त्यहाँ जाँदैछौँ। हामी चाहिँ किन राज्य यसरी निदाइदियो, हामी हाम्रो पीडा कसले उठाइदिने, हामी सधैँ यहाँ मौन बस्ने हो भने यो बाहुण्डाँगीमा भोलिको भविष्य के, हाम्रो पुस्ता, हामीभन्दा पछाडिको पुस्ता, हाम्रै पुस्ता पनि यहाँ बस्ने कि नबस्ने प्रश्न त्यहाँनिर आइसक्यो। आज हामीले त्यहाँ लडेको तार त्यत्तिकै लत्रेको छ, ब्याट्री चोरिन्छ, कसले चोरिन्छ यति धेरै पनि चाहिँ खोजी गरिएन। आज हाम्रो एकपछि अर्को यो फेन्सिङले काम दिँदैन, काम दिँदैन भने हामी जनता हो कि होइन? काम जो एउटा आयु सके पछाडि त्यसको परिवर्तन के हुन्छ? यदि यो फेन्सिङले अहिले काम दिएन भने राज्यको लागि फेरि पुनर्निर्माण गरिदिनु पर्छ कि पर्दैन? के बाहुण्डाँगीवासी चाहिँ यहाँका चाहिँ जनता हुन् कि होइन? कि होइन यो चाहिँ एउटा हात्ती चरण क्षेत्र हो भन्ने अहिले जुन खालको भइराखेको छ, यो चरण यसलाई हात्ती चरण बनाउनु पर्छ भन्ने गरी, हात्ती संरक्षण गर्नुपर्छ भन्ने गरी उठिरहेको छ। संरक्षणकै हकमा पनि हामी के भन्छौँ भने आज संरक्षण चाहिँ को, यसको फेरि एउटा व्याख्या हुनुपर्छ कि पर्दैन? संरक्षण चाहिँ खाता पाता तोकेर अनि कहाँ कहाँ कुन्ने संरक्षण कि यहाँ चाहिँ दिन रात पसिना बगाएर खेती किसान गरेर यहाँ आएर एक महिना हात्तीले खाएर वर्ष बाँच्ने, वर्षौँ बचाइदिएका छौँ हात्ती, त्यो किसान चाहिँ संरक्षक हो कि खाता बोक्ने चाहिँ संरक्षण हो? यसको व्याख्या हुनुपर्छ कि पर्दैन? आज कम्तीमा हामीले एउटा पीडा त हाम्रो छँदैछ, बाली नाली क्षति छ। हामीले यहाँ बाली नाली क्षति गरेर हाम्रैले हाम्रै वस्तुभाउले खायो भन्ने चित्त बुझाउने पनि ठाउँ छैन। दिनभरि चाहिँ बेलुकाभरि यहाँ चर्ने, बिहान फेरि फर्केर जाने, त्यही इन्डिया हाम्रो पारिपट्टि हामी हेरिरहेको छौँ। त्यहाँ चाहिँ खोइ त्यहाँ वातावरण दिवस हुँदैन, त्यहाँ बिरुवा रोप्ने कार्यक्रम हुँदैन, त्यहाँ चाहिँ यो हात्तीलाई त्यहाँ रोक्ने गरी त्यहाँ कार्यक्रम हुँदैन। यत्रो ठुलो राज्य छ त्यो, हामी चाहिँ सधैँभरि उसकै आशामा बसिराख्नु परिरहेको छ। तर हाम्रो राज्य, हाम्रो नेतृत्व, हाम्रो सरकार किन मौन बसिरहेको छ? कि यही सबै विविध विषय चाहिँ हामी कसैको विरोधको निम्ति होइन, हामीले यहाँ चाहिँ शान्तिपूर्ण बस्न पाऊँ, हाम्रो बाली नाली हामीले लगाएको बाली नाली भित्र्याउन पाऊँ भनेर हामी चाहिँ हाम्रो नेतृत्व गरिदियोस्, त्यो नगरपालिकाले गरिदिने हो कि अथवा त्योभन्दा माथि यहाँभन्दा माथिल्लो सरकारलाई झकझकाउने कुरा चाहिँ हाम्रो नगरपालिका, हाम्रो चाहिँ अभिभावकको भएको त्यो नगरपालिकाले गरिदियोस्, त्यहाँका चाहिँ जनप्रतिनिधिले हाम्रो भावनालाई समेटिदियोस्।
भन्ने हामी एउटा चाहिँ यो कार्यक्रमलाई हामी एउटा व्यवस्थित बनाएर त्यहाँसम्म गएर हाम्रो यहाँ भएका विविध समस्याको विषयमा हामीले मागपत्र पेश गर्छौँ। आज यो आयोजना कसले गर्यो भन्ने कुरामा पनि यो यसको नेतृत्व कसले गरिराखेको छ भन्ने कुरा पनि प्रश्न उठिराखेको छ। यो सामान्य मात्रै प्रचार भइराखेको छ अहिले। यसलाई हामीले के हो भने अहिले हामीले ठुलो प्रचार गर्नुपर्ने पनि आवश्यकता छैन। हामी यतिले पनि चाहिँ अहिले एउटा सञ्चार माध्यमको समयमा हामी चाहिँ यसलाई कसले आयोजना गर्यो, को हो यसको नेतृत्व भन्ने प्रश्न उठ्ला। तर यहाँ हामी कसैको नेतृत्व पनि हामीले खोजेको होइन। यहाँ एउटा संस्था छ, अर्को समिति बनाउने, त्यो पछाडि अर्को समिति बनाउनको निम्ति यो कार्यक्रम आयोजना गरेको होइन। हामीले यहाँ रहेका संस्थाहरू छन् जो मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्च छ, जो एउटा हात्तीकै पीडाको विषयमा यहाँका जनताको चाहिँ एउटा संरक्षणको लागि जन्मिएको संस्था छ, त्यो कुनै अरू एनजिओ जस्तो होइन। तर यहाँसम्म आइपुग्दाखेरि आज यसको भूमिका के त भन्ने प्रश्न उठिराखेको छ। यो संस्थाले किन बोल्दैन, यहाँको आवाज चाहिँ उसलाई काम गर्न दिएको छैन हामीलाई भन्ने पनि कुरा उठ्छ। तर त्यो कसले दिएन भन्ने कुरा उसले चाहिँ जनता सामु उजागर गर्नु पर्यो कि गर्न नसकेको हो कि आज यही संस्थाले यो यसको नेतृत्व गरोस् भन्ने हाम्रो उद्देश्य थियो। हामीले अनुरोध पनि गऱ्यौँ, तर नैतिक समर्थन त छ भनेर उहाँहरूले भनिराख्नु भएको छ, तर नेतृत्व गरिदिनु भएको छैन। त्यसकारण कसैले नेतृत्व जो यो नेतृत्व कसैले गर्ने होइन, यो चाहिँ यहाँको स्थानीय सरकारले यो यसको नेतृत्व गरिदियोस्। कम्तीमा यो चाहिँ नगरपालिकाले मात्रै यो समस्या समाधान गर्न नसक्ने स्थिति, यो एउटा अन्तर्राष्ट्रियकरण होस्। हाम्रो मुद्दा चाहिँ राष्ट्रियकरण मात्रै होइन, यो दुईटा देश बिचमा भएका दुईटा देशहरू बिचमा चाहिँ एउटा वन्यजन्तुको कुरा रहेकोले हाम्रो चाहिँ एउटा राज्यले चाहिँ यहाँदेखि हाम्रा प्रधानमन्त्री, हाम्रो सरकार प्रमुखले अर्को देशको इन्डियाको सरकार प्रमुखसँग कुरा गरेर हाम्रो पीडालाई चाहिँ कसरी न्यूनीकरण गर्ने, यहाँका बासिन्दाको विषयमा चाहिँ अब कसरी कुरा उठाइदिने, हामीले के अब यसो हाम्रो नजर हाम्रो सामान्य अक्कलले हेर्दाखेरि कालान्तरमा हामीले यो ठाउँ छोड्नु पर्ने गरी राज्य पनि त्यही अनुसार लागेको हो कि भन्ने पनि देखिन्छ। किनभने यो तारबार लाउँदैदेखि यहाँ सामान्य कुराहरू उठेको थिए, इन्डियाले यसलाई लाउन दिँदैन अरे भन्ने, यो चाहिँ हटाउनुपर्छ भन्ने माग राखिराखेको छ भन्ने कुरा हामी सुनिन्थ्यौँ। तर अहिले आउँदाखेरि त्यस्तै हो कि किन हाम्रो राज्य चाहिँ मौन बसिरहेछ अनि यो हात्तीलाई चाहिँ निर्वाह रूपले आवाजावत गर्न दिनुपर्छ भन्ने कुराहरू चाहिँ उठाइराख्नु भएको छ। हाम्रो क्षेत्रतिर काम गर्ने साथीहरूले अब यहाँ चाहिँ हिजो जनप्रतिनिधि एउटा मत लिएर गएका जनप्रतिनिधिहरूले यहाँका जनताको विषयमा आज त्यति धेरै कुरा उठाएको सुनिँदैन। हाम्रा चाहिँ जनप्रतिनिधिहरूले त्यही हात्तीको कुरा चाहिँ धेरै उठाएको छ, तर आफ्ना आफूलाई मतदान गर्ने मतदाताको विषयमा त्यति कुरा उठाएको सुनिँदैन। त्यसकारण अब अरू लामो कुराकानी केही पनि छैन, तर हामी यो चाहिँ यहाँका पीडित समूह, यसमा सबै राजनीतिक दलका साथीहरूले समर्थन जनाउनु भएको छ, सबै सङ्घ संस्था सबैको समर्थनमा यहाँ कोही विपक्षी छैन। त्यसकारण आम बाहुण्डाँगीवासीको तर्फबाट भोलि हामी चाहिँ मेची नगरपालिकासम्म एउटा चाहिँ यो अब शब्दमा यहाँ विरोध त लेखिएको छ, तर हामी पहिलो चरणको चाहिँ ध्यान आकर्षण गराउन गइरहेका छौँ। हामी पनि मान्छे हौँ, हामी पनि तपाईँका मतदाता हौँ, हामी तपाईँका जनता हौँ, हाम्रो समस्या यहाँसम्म सुनाउन आयौँ भनेर हामी पहिलो चरणको त्यहाँसम्म हामी एउटा माग राख्छौँ। त्यो पछाडि उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ त्यो पछाडि हामी दोस्रो चरणको कार्यक्रम त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा एउटा ठुलो विविध छलफल गरेर त्यसलाई अगाडि बढाउँछौँ। तर भोलिको कार्यक्रम हाम्रो चाहिँ यो माथि गाडागल्लीदेखि हामी शान्तिपूर्ण रूपले यहाँ चाहिँ स्वतःस्फूर्त जम्मा भएर हाम्रो माग लिएर हाम्रो चाहिँ पीडा सुनाउन, हाम्रो माग भन्दा पनि हाम्रो पीडा लिएर हामी त्यहाँसम्म जाने कार्यक्रम छ। त्यसकारणले अब भोलिको कार्यक्रम चाहिँ हाम्रो सभ्यसँगले एउटा भव्यसँगले सफलता पुर्याउन यो जुन अहिले जति जुटेका छौँ हामी योभन्दा बढी भोलि जुटौँ र हामी हाम्रो चाहिँ माग त्यहाँसम्म लैजाउँ, हाम्रो पीडा त्यहाँसम्म लैजाउँ भन्ने म अनुरोध पनि गर्छु। र आजको यो पत्रकार सम्मेलनको मुख्य अंश भोलिको कार्यक्रम शान्तिपूर्ण त्यहाँ बनाउँछौँ। हामीले चाहिँ अब हाम्रो पीडा कसैले नसुन्ने पछाडि त्यहाँसम्म झकझगाउने कार्यक्रम भएको म अनुरोध गर्दछु।
मेरो तर्फबाट र हात्ती पीडित समूहको तर्फबाट नमस्कार। यहाँ धेरै लामा कुरा गरिराख्नु पर्ने छैन। जम्मै यो हात्ती पीडित हामी बाहुण्डाँगी विशेष गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ, शङ्कर लुइटेलको फेसबुकको वालबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, भिडियो पनि देख्न सक्नुहुन्छ। सयौँको सङ्ख्यामा हात्ती बाहुण्डाँगी छिरेको छ। यो बाहुण्डाँगी छिर्दै गर्दा यहाँनिर चाहिँ धनको क्षति भयो भने जनको पनि क्षति भएको छ। यहाँ चाहिँ के हल्ला छ त भन्दाखेरि बाहुण्डाँगी हात्ती मैत्री भइसक्यो, बाहुण्डाँगीमा चाहिँ हात्तीहरू छैनन्, बाहुण्डाँगी चाहिँ टुरिज्म क्षेत्र भइसक्यो, यहाँनिर चाहिँ अब चितवनको जस्तो एक दुईवटा ट्रकहरू ल्याएर पर्यटनहरू घुमाउँदा हुन्छ भन्ने खालको एउटा विरोधाभासपूर्णको कुराहरू हुँदै गर्दा चाहिँ होइन, यहाँको क्षति राति साथीहरू सुत्नु भएको छैन। यहाँ अहिले भर्खर यही परतिरपट्टि चाहिँ मकै खाएर केही पनि छैन। हजारौँ बिघा जमिनहरू, बाहुण्डाईको हजारौँ बिघा जमिनहरू चाहिँ बाँझो छन्। उर्वर जमिनहरू बाँझो किन भयो भनेर मैले केही बेर अगाडि सोद्धा पनि हाम्रो राजेश थापा भाइ कहाँ हुनुहुन्छ, उहाँले भन्दै हुन्थ्यो, दाइ जमिन बाँझो हुनु पनि ठुलो क्षति हो, किनभने त्यहाँ उत्पादन भएन भनेर उहाँले भन्दै हुन्थ्यो। भन्नुको अर्थ के हो भने हाम्रो क्षति भनेको के हो त? उत्पादन भएन भने कसरी यहाँ उपभोक्ताहरू, यहाँका स्थानीय जनताहरू बाँच्नुहुन्छ? उत्पादन भएन भने तपाईँलाई केही दिन अगाडि पर पले धापमा राँगा ठोक्न गएको मान्छेलाई हात्तीले खेद्दै गरेको देख्नुभयो, एउटा भिडियो सार्वजनिक भयो। मान्छे मर्छु कि बाँच्छु भनेर दिउँसो हिँड्नुपर्ने अवस्था छ। बिहान उता मेची खोलामा घाँस काट्न गएको मान्छे मर्छु कि बाँच्छु भनेर आउँदै गर्दाखेरि यहाँका फेन्सिङहरू मर्मत नहुँदाखेरि, ब्याट्रीहरू चोरी हुँदाखेरि, यहाँको सुरक्षाले जुन ढङ्गले हेर्नुपर्थ्यो त्यो नहेर्दाखेरि, स्थानीय सरकारले बजेट पर्याप्त उपलब्ध नगराउँदाखेरि यहाँका समस्या यहाँ चाहिँ के भन्छ भने एउटा बिमा जस्तो कुरा गरिएको छ। तपाईँ ठोकेर जानुहुन्छ अनि तपाईँको परिवारले लाख पाउँछ, करोड पाउँछ भनेर बिमा जस्तो के। हामीलाई त्यो खालको बिमा चाहिएकै होइन, हामीलाई त्यो खालको क्षतिको सुविधा चाहिएकै होइन। तपाईँ पनि बाँच्नुहोस्, तपाईँको परिवार पनि बचाउनुहोस् जस्तो हाम्रो हात्तीहरू उतै बसुन्, इन्डियातिर राखिदिनुहोस्, हामीलाई तपाईँको केही सेवा सुविधा चाहिएन भनेर हामी भोलि नगरपालिका जाँदैछौँ। हात्ती करिडोरको नाममा बाहुण्डाईका जनतालाई त्रासित बनाउने, विद्यार्थीहरूले अहिले यहाँ भर्खर चाहिँ हाम्रो विशाल तामाङसँग मैले कुरा गरेँ, विद्यार्थीहरू पढ्न पाएको छैन, वृद्धहरू सुत्न पाएको छैन, हात्ती आयो मेचीमा हात्ती आयो मेरो घरमा आउँछ कि भनेर चाहिँ डराई डराई सुत्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले यो साथीभाइहरूले सङ्घर्षको एउटा अभियान सुरु गर्नुभएको छ। र यसमा म पल्लो 2 नम्बर वार्डको तर्फबाट हामी शान्तिपूर्ण ढङ्गमा जानको लागि सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई अपिल गर्छु र पत्रकार मित्रहरूलाई पनि के अनुरोध गर्दछु भने यो कुनै व्यक्तिविशेष भन्दा पनि यो राज्यको निरीहताप्रति लक्षित मात्रै हो। राज्यले बाहुण्डागी चाहिँ अब हात्ती चरन क्षेत्र भइसक्यो, करिडोर भइसक्यो, यहाँबाट चाहिँ हात्तीलाई जे गर्दा पनि हुन्छ, त्यहाँका जनताहरू निरीह छन् भन्ने जुन एउटा सन्देश बाहुण्डागीबाट गइरहेछ, यो चाहिँ होइन है। हामी पीडित छौँ, जनताहरू चुप लागेर बस्दैनन् भन्नको लागि मात्रै हामीले यो पत्रकार सम्मेलन गरेको जानकारी गराउँदछु र अरू थप कुराहरू अहिले हाम्रो गोसल भाइले भन्नु हुनेछ र तपाईँहरू सबैसँग म बिदा माग्छु। धन्यवाद।
हिजो हात्तीको समस्या आइरहँदाखेरि बाहुण्डागी एक ढिक्का भएर त्यो समस्यासँग लड्थ्यो भने आज बाहुण्डागीलाई दुई भागमा विभाजन गर्न खोजिराखेको छ। एक पक्षीय साथीहरू हात्तीलाई संरक्षण गर्नुपर्छ, हात्ती चाहिँ टुरिज्मसँग जोडेर चाहिँ यसलाई चाहिँ आयमूलक ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, ठिक छ, बाहुण्डागीवासी हात्ती टुरिज्मसँग जोडिन तयार छ, तर भएका सम्पूर्ण क्षतिको जिम्मेवारी उहाँहरूले लिन पनि तयार हुनुपर्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। बाहुण्डागी टुरिज्मसँग जोडिने कुरा आफैमा चाहिँ राम्रो कुरा हो, तर यहाँनिर हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनीहरू मरिरहनु पर्ने र चाहिँ हामीले चाहिँ टुरिज्मको नाममा चाहिँ हात्तीलाई यहाँनिर हामीले संरक्षण गरेर राख्नुपर्छ भन्ने त्यस्तो कुनै बाध्यता यहाँ नरहेको कुरा म पत्रकारहरूलाई जानकारी गराउन चाहन्छु र सँगसँगै थप भनाइहरू राखिदिनु हुन म विशाल तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु।
आजको विस्तृत यस हाम्रो हात्ती र मानव बिचको द्वन्द्वको भेला नै भनौँ र विशेष गरी आजको यस कार्यक्रमलाई संयोजक गरिराख्नु भएको मेरो आदरणीय मित्र, प्रिय मित्र प्रशान्तज्यू लगायत मञ्चमा आसीन मेरो प्रिय भाइ सुमन कार्की लगायत उपस्थित भर्खरै विकास दा र कविताले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। र विशेष गरी हामी सबैजना एउटा बाहुण्डागी र बाहुण्डागीको पीडा हामीलाई थाहा छ, हात्तीको पीडा हामीलाई थाहा छ। म तपाईँहरूलाई केही कुराहरू शब्दहरू राख्नुभन्दा अगाडि चाहिँ म आफै एउटा भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु। यो भिडियो थोरै हेर्नुहोस् ल। यो चाहिँ अघिल्लो वर्षको भिडियो हो। यो चाहिँ मेरो चाहिँ हाम्रो घरमा चाहिँ हामी कृषि चाहिँ गर्दैनौँ, हामीसँग चाहिँ कृषियोग्य खेतीयोग्य जमिन छैन, तर पनि मैले चाहिँ के सोचेँ भने कृषकहरूलाई चाहिँ कस्तो हुँदो रहेछ त, एक दिन चाहिँ तपाईँको बगरमा हात्ती रुङ्दै गर्दा कस्तो हुन्छ होला। म चाहिँ तपाईँको चाहिँ एक दिन चाहिँ एक किसिमको बाहुण्डाईको चाहिँ एउटा आनन्द लिनको लागि गएको थिएँ, तर त्यहाँ आनन्द भन्दा पनि त्यो दिन हामी छटपट छटपट भयो क्या, सुत्नै सकेन त्यो दिन। हात्तीले कति दुःख दिँदो रहेछ भन्ने कुरा म चाहिँ एक दिनमै कष्ट देखेँ क्या। हात्तीले खेदाएर चाहिँ हामी लडेको भिडियो हेरेँ। एक दिनको एउटा निन्द्रामै यतिसम्म मैले सिकेँ भने दिनरात त्यहाँनिर टुङमा आफ्नो अन्न बाली जोगाउँदै गर्दाखेरि यहाँको हजारौँ यहाँको बाहुण्डागीवासीहरूलाई जसले चाहिँ अन्नको लागि चाहिँ आफ्नो घरको नानीहरूको बालबालिकाहरूको लागि पढाउनदेखिको लिएर हरेक कुराको लागि चाहिँ एउटा कृषकको त्यो भूमिका रहन्छ, उहाँहरूको लागि चाहिँ हामीले साँच्चीकै सोचिरहेको छौँ, हाम्रो प्रतिनिधिहरूले सोचिराख्नु भएको छ, स्थानीय सरकार प्रदेश सङ्घीयसम्म यो कुराहरू पुगिरहेको छ भन्ने कुरा चाहिँ विशेष अहिले म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा आउँदै गरेको युवा पुस्ताहरूको एउटा प्रतिनिधित्व गर्दै गर्दाखेरि विद्यार्थीहरूले बिहान कलेज उठेर यहाँनिर काँक्राभिट्टा क्याम्पससम्म आउनको लागि परिवारले उठाएर आफ्नो आमा बुवाले डोर्याउँदै बाटोसम्म ल्याइदिनु पर्ने अवस्था छ। युवाहरूले अवसर देखिराख्नु भएको छैन। कृषि गर्नु त हात्तीले स्वाहा बनाउँछ। हाम्रो ठाउँ यहाँनिर व्यवसायको लागि उपयुक्त होइन, व्यवसायको लागि त काँक्राभिट्टा, धुलाबारी, बिर्तामोड या त अन्य ठाउँ जानुहोस्, तर हाम्रो ठाउँ भनेको कुन ठाउँमा छ भन्ने कुरा पनि हामीले विशेष बुझ्नुपर्छ। यहाँको भूमि भनेको, यहाँको जमिनहरू भनेको एकदम कृषिको लागि चाहिँ एकदमै उपयुक्त छ। यहाँनिर सुपारीहरू हेर्नुहोस्, चिया बगान हेर्नुहोस्, धान रोप्ने धान, हरेक चिजहरू हुन्छ, फापर रोप्ने फापर, सबै चिजहरू यहाँनिर हुन्छ। तर यो सबै चिजलाई चाहिँ आज हात्तीले गर्दाखेरि चाहिँ हाम्रो यस कृषकहरूको आवाजलाई चाहिँ एकदमै उहाँहरूको मनलाई चाहिँ पीडा परिरहेको छ। र आज हामी युवाहरू विशेष गरी चाहिँ यहाँनिर पीडामा परिरहेका छौँ। किन भन्दाखेरि यो ठाउँमा हामीले अवसर देखिरहेका छैनौँ। हाम्रो मेचीनगर होला, आज मेचीनगरमा जोडिँदै गर्दाखेरि उपमहानगरपालिका बन्छ भन्दै गर्दाखेरि एक किसिमको खुसी चाहिँ होला, तर बाहुण्डागीवासी अझै पनि हामी एउटा बाहुण्डागी नै छौँ भन्ने खालको हामीले महसुस गरिरहेका छौँ। किनभने नगरले पनि हामीलाई चाहिँ एउटा बाहुण्डागी नै भनेर छुट्याइदिएको जस्तो, अपहेला गरेको जस्तो हामीले महसुस गरिरहेका छौँ। हाम्रो यहाँबाट जितेर जानुहुने प्रतिनिधित्वहरूले पनि हामीलाई अझै मजाले गर्नुपर्छ जस्तो लाग्छ। किनभने यहाँनिर बुझ्नुपर्ने कुरा अझै पनि के छ भन्दाखेरि पहिलाको हामीले सभ्यतालाई जोड्ने हो भने हाम्रो बाबाले मलाई भनेको कुरा म महसुस गर्छु, त्यो पालि त्यो 50औँ वर्ष अगाडि चाहिँ यो जमिनमा चाहिँ यो चाहिँ यहाँ बडाहरू हुन्छ, काकाहरू हुन्छ, यहाँ खेत यहाँनिर मेची खोलामा चाहिँ तपाईँको एकदमै राम्रो चौर थियो अरे, त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ गाई बाख्रा चराउँदै जानुहुन्थ्यो अरे, त्यहाँनिर सुत्दा पनि राति केही हुँदैन थियो अरे। र त्यो बेला चाहिँ बसाइसराई गर्दा आउँदै गर्दाखेरि एउटा सुगम क्षेत्र रोजेर चाहिँ बाहुण्डागीमा चाहिँ यहाँनिर त्यो बेला चाहिँ मान्छेहरू बस्नु भएको। त्यो बेला हात्ती लाग्दैन थियो। हात्ती त्यस पछाडि आयो, कहाँबाट आयो भन्दाखेरि आसामबाट आएको हात्तीहरू यो। र हात्तीको कुनै पनि एउटा नेसनलिटिज हुँदैन, नेपालको हात्ती इन्डियाको हात्ती हुँदैन, उताबाट पनि इन्डियाले चाहिँ नेपाल पठाइदिन्छु भनेर पनि होइन होला। तर यसको व्यवस्थापन गर्नको लागि एउटा दुईवटा राष्ट्र पनि छ, इन्डिया भारत र यता नेपाल पनि छ। यस बिचको कनेक्सन्स कसरी भइरहेको छ, हाम्रो प्रतिनिधिहरूले कसरी समन्वय गरिराख्नु भएको छ वेस्ट बेङ्गाल सरकारसँग, या त नेसनल लेभलमा कुरा गर्नुपर्ने हुन्छ, नेसनल लेभलमा कुरा गर्नुपर्ने हुन्छ। यो एउटा सिमानासँग पनि जोडिएको कुराले गर्दाखेरि यो सिमानासँग जोडिएको कुरा पनि हामीले ध्यानाकर्षण गर्नु जरुरी छ। यसलाई रोक्नको लागि कहाँनिर पहल गर्नुपर्ने त्यो उपयुक्त ठाउँ हामीलाई थाहा हुनुपर्छ। युवाहरूलाई कसरी यसमा यसको हाम्रो विशेष गरी हामीलाई जानकारीहरू हामीले पाइरहेका छौँ नि त, यो जानकारी कसरी हामीले पाउने हो? हामीलाई त अझै पनि के छ त, हात्ती आउने जाने, हामीलाई चाहिँ पीडामै छोडिदिने, हामीलाई आउँछ हात्तीलाई हामी केही न्यूनीकरण गरिदिन्छौँ, हामी केही समाधान ल्याइदिन्छौँ, हामी केही गर्नेवाला छौँ, तपाईँहरूलाई फेन्सिङ ल्याइदिन्छौँ, त्यसको फेरि पुनः व्यवस्थापन हुँदैन। फेन्सिङमा अहिले भनिराख्नु भएको छ, यहाँनिर फेन्सिङमा कतिवटा फेन्सिङ चलेको छैन, सोलरमा मर्मतको कामहरू कति गर्न बाँकी छ, छैन। त्यति मात्रै नभएर नेपालको सबैभन्दा धेरै यो हात्ती मैत्र ठाउँ भनेर हामीले घोषित गर्दैछौँ, हामीले देखिरहेको छौँ पर्यटकीय सम्भावना भएको। म अझै पनि भन्छु यो कृषिको सम्भावना भएको ठाउँ हो पर्यटकीय भन्दा पनि। र अझै अर्को कुरा के भइरहेछ भने हात्ती यहाँनिर वर्षमा कतिवटा हात्ती यहाँनिर हात्तीहरू मरिराख्नु भएको छ। भर्खरै हामीले यहाँनिर एउटा भिडियो देखिरहेको थिएँ मैले, सायद यो कुन चाहिँ जङ्गलमा भएको थियो, चारे हजुर कमल गाउँपालिकामा हात्ती मरिरहेको छ करेन्टको कारणले गर्दा। कतिका हात्तीहरूलाई त तपाईँको तस्करहरूले काटेर प्रहार के के प्रहार गरेर पनि मारेको छ। हात्तीले मान्छेलाई कति जनधनको क्षति गरेको छ, यो विषयमा आँकडा कसले गरे त? नेपालभरिको सबैभन्दा सम्भावना बोकेको, सबैभन्दा धेरै क्षति भएको ठाउँ बाहुण्डागी, तर बाहुण्डागीलाई नै अपहेला गरिएको चाहिँ हामीले महसुस गरेको छौँ। यदि हो भने एउटा बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज जस्तो हो भने त लु हामीले यसलाई चाहिँ तपाईँको चाहिँ हात्ती मैत्रीपूर्ण ठाउँ भन्न सकिन्छ, एउटा एरिया छुट्याउन सकिन्छ। त्यस पछाडि हामीले हाम्रो स्थानीयवासीहरूले पनि एउटा कोरिडोरको हिसाबले कोरिडोर दिनुहुन्छ होला, तर त्यो छैन नि त। यहाँ त पहिला हात्तीभन्दा पनि अगाडि त एउटा मानव सभ्यता थियो नि त।
यसलाई पनि बुझ्नुपर्छ जस्तो मैले महसुस गरेको छु। र विशेष गरी मेरो चाहना भनेको चाहिँ यो ठाउँबाट चाहिँ अहिले युवाहरू चाहिँ धेरै पलायन भइराख्नु भएको छ बाहुण्डागीलाई छोडेर। किन भन्दाखेरि यहाँ भनिराख्नु भएको छ दादाहरूले, अहिले भर्खरै गोपी दादाले कुरा गर्नुभएको थियो, यहाँको जुन चाहिँ सम्भावना बोकेको हाम्रो जमिनहरू छ त्यो जमिन चाहिँ हामीले छोडिरहेको छौँ, बाँझो छोडिरहेको छौँ। र कृषि गर्नको लागि त को युवाहरू अघि सर्छ होला? राज्यको त्यस्तै कृषिमा लगानी छैन, तीमाथि पनि हाम्रो यो बाहुण्डागीमा चाहिँ यति हात्तीले क्षति गरिदिरहेको छ। अब युवाहरू यहाँ बस्छ त, युवाहरू त के गर्ने त? कि त उसले त 12 सकिसकेपछि IS गरेर पिटी गरेर अस्ट्रेलियातिर जाने, यो ठाउँलाई छोडिदिने, बाहुण्डागी घुमिदिने, पैसा कमाएर काँकडभित्रतिर जग्गा किन्छु, धुलाबारीतिर जान्छु, बाहुण्डागी यतिकै छोडिदिन्छु। र बाहुण्डागीमा जुन हामी छौँ, हामी चाहिँ लास्टै पीडामा परिरहेका छौँ। र हामी आउने गर्ने पुस्ताले पनि हामीले पनि यसरी बोलेनौँ भने, अग्रसर भएनौँ भने हामी सायद नै हामी अघि बढ्न सक्दैनौँ। र विशेष गरी हाम्रो यो बाहुण्डागीको बासीको चाहिँ हात्ती एउटै हाम्रो आवाज हुनुपर्छ। यो कुनै पनि दुईवटा आवाज हुनु हुँदैन यसमा। यो पक्षले अर्कै बोल्ने, अर्कोले अर्कै पक्ष बोल्ने, अर्कोले अर्कै बोल्ने होइन, यो सबैको पीडा हो। आज विशाल तामाङको घरमा त छैन त, मेरो त कुनै पनि जग्गा जमिन छैन, मेरो त यहाँनिर कुनै पनि धान पनि खाँदैन, मलाई त केही पनि छैन, त्यो होइन। एक दिन मैले त्यहाँनिर टुङमा बस्दै गर्दाखेरि मलाई थाहा भयो, तपाईँको 11 बजे पनि हात्ती आएको छ, 12 बजे पनि हात्ती आएको छ, 5 बजीसम्म हात्ती खेदाउँदाखेरि त थाहा भयो आमा कतिसम्म पीडा आउँदो रहेछ। हात्तीले खेदाउँदा लडिसक्दाखेरि चाहिँ कतिसम्म चाहिँ मुटु ढुकढुक भयो, मैले तपाईँलाई भिडियो पनि देखाएको छु। भनेपछि त यो त मेरो एक दिनको एउटा तपाईँको एक्सपिरियन्स हो, अनुभव हो। त्यहाँनिर दैनिक उहाँहरूले चाहिँ जसले चाहिँ हात्तीलाई चाहिँ खेदाइराख्नु भएको छ, आफ्नो अन्न बाली जोगाइराख्नु भएको छ, उहाँलाई कस्तो महसुस भइरहेको होला। त्यस कारणले गर्दा बाहुण्डागीवासीहरूको एउटै मात्रै आवाज हुनुपर्छ, दुईवटा आवाज हुँदैन। त्यसको लागि चाहिँ सबैजना चाहिँ एकबद्ध भएर लागि पर्नु होला भनेर चाहिँ म तपाईँहरू सबैजनालाई हार्दिक अनुरोध पनि व्यक्त गर्न चाहन्छु। र साथै छोटो भनाइ लागि दिनुभएकोमा म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हजुरहरूको अगाडि म एउटा सानो छोटो आफ्नो भनाइ र आफ्नो दुःख भेट्दै गरेको अहिले होइन भइरहेको दुःखलाई पोख्नलाई अगाडि उभिएको छु। हाम्रो नेप्लिँदा अहिले हाम्रो हात्ती द्वन्द्व, हात्तीले कति द्वन्द्व मान्छेलाई कसरी जिउनलाई बाधा पुर्याइरहेको छ भनेर एउटा सङ्घर्ष भइरहेको, हाम्रो समाजमा सङ्घर्ष भएको कुरालाई उठाउनु भएकोमा पनि प्रशान्त हाम्रो दाईलाई धेरै धेरै धन्यवाद। र मेरो व्यक्तिगत कुरा भने मेरो घरमा बाबाले पहिला धान रोप्नुहुन्थ्यो होइन, त्यो धान रोप्दै गर्दाखेरि हात्ती कन्टिन्यू आयो। त्यो धान रोप्नुलाई विकल्प के त हाम्रो मेचीनगरको लागि भनेको सुपारी, मेन सुपारी हो। ओके छ त होइन, हात्ती आउँदैछ सुपारी रोप्नु भनेर सुपारी रोप्यो। अस्ति भर्खरै मैले सुपारी पनि सबै भाँचिदिएँ। यसको विकल्प त के छ? अब त के गर्नु त, यहाँ केही माटो छैन। बाबा रुनुभयो, रुनुभयो, म एउटा छोरा हो, ब्याचलर भर्खर सकेको छु, मैले के गर्नु सक्छु त? म एक्लै गएर आवाज उठाएँ, त्यहाँ गएँ भने न वनमा गएँ, हात्ती आयो त के गर्नु भनेको, हात्तीले निहुरो पनि भइहाल्यो त भाइ, एउटा रिपोर्ट आउँदैन त भन्ने कुरा गरेँ होइन। ओके छ, ठिकै छ त, हाम्रोमा आउँछ तपाईँलाई थाहा छैन। मैले वडामा गएर भने, वडाले पनि भन्यो भाइ हात्ती तिमी एक्लै मात्रै बोलेर हुँदैन भाइ, सबै आउनुपर्छ भन्यो। त्यस्तै हो, त्यो सन्दर्भ हुँदै गर्दाखेरि म एक्लै थिएँ, दुःखी थिएँ। मैले रुटिन बन्द अपडेट एलपेन बन्द अपडेट बन्द भनेर एउटा पेज पनि बनाएको छु होइन, तपाईँले देखिरहनु भएको छ। मैले त्यो सङ्घर्ष गर्दै गर्दा मैले छान्दै गएँ, मान्छेलाई सोध्दै गएँ, एकै घरमा भाइ बोलिदिने कोही छैन, हामीलाई सहयोग पहिला त 2-3वटा आउँथ्यो, अहिले त दिने हामीलाई जिउने आधारै छैन। यहाँ मेचीनगरमा जस्तै स्टुडेन्टहरूलाई सोधेँ मैले, त्यो प्रक्रिया सोधेँ के हुँदैछ। म त किनकि इन्डिया क्लासमा पढेँ, आएकोमा 3 वर्ष भयो, 3 वर्षमा यति देखेँ कि हाम्रो किसानहरू बोलेको छन्, तर किसानहरूलाई हामी पहिला हाम्रो गाउँ देवीगञ्जमा हाम्रो त्रिवेणी टोलमा पर्छ, पहिला झन्डै 50-60 घर थियो, अहिले 15 घर कोल्याप्स, त्यहाँबाट बसेन। किनकि हात्ती आएको आएकै गर्छ, के खाने उत्पादन कृषि, हामी त कृषिमा डिपेन्ड छौँ नि त, सबैजना विदेश गएको छैन हाम्रो ठाउँमा, कृषिमा डिपेन्ड छौँ। आज भात चामल धान उमार्ने बेलुका आएर खाने हो, हामी त कृषि हो, किनकि हामी सक्छौँ, ठाउँ छैन। हामी त सुपारी भयो, चिया भयो, जस्तै अन्नबाली लगाएर खाने हो नि त। तर त्यही अन्नबाली चाहिँ हात्ती जस्तै एउटा हात्ती आयो भने त हामी 10जना जाने खेदाउँछौँ, तर 100वटा जस्तै 3टा 4टा आउँदा हाम्रो गाउँमा, किनकि नेपाल भनेको त एउटा लेबर कन्ट्री जस्तो भइसकेको छ, विदेश जानै पर्ने भएको छ। विदेश जाने गर्दा गाउँ घरमा त मान्छे छैन, खेदाउने भनेको जस्तै हामी कमिङ एज 16-18 वर्षको या बुढो कसरी खेदाउने हात्तीलाई, नो टेक्निक नो नलेज होइन। त्यो कुरा हुँदै गर्दा अनि हामी एउटा फेरि के हो भने मेचीनगर भनेको अलिकति जङ्गल एरिया छ होइन, जङ्गल एरिया हुँदा स्ट्रिट लाइट छैन, एउटा उपयुक्त इन्फ्रास्ट्रक्चरै छैन। इन्फ्रास्ट्रक्चर बिना अब के गर्ने त, अब लाइट स्ट्रिट लाइट छैन भने हात्ती आउँदैछ, बिमारी हुँदैछ, कसरी लाने, घरमा त मान्छे छैन धेरै। फेरि अब जस्तै हाम्रोमा त एउटा हस्पिटल पनि छैन, नजिक जानु बिएनसी जानु पऱ्यो, एम्बुलेन्स बोलाउनु पऱ्यो बाहुण्डाकीबाट, मान्छे सिरियस भयो बोकेर कसरी लाने? स्ट्रिट लाइटै छैन, हाम्रो एउटा टेक्नोलोजी छैन। यो सिस्टमलाई चाहिँ कसरी अपग्रेड गर्ने? किन हाम्रो स्थानीय निकाय प्रदेश हामीले उठाइरहेको, संसदमा कुरा त उठाइरहेको हुन्छ, किन यहाँसम्म चाहिँ फिल्ड सर्वे चाहिँ किन नगएको? मेन रिजन चाहिँ why not field survey गर्नु नि त, आउनुहोस् हामीलाई सोध्नुहोस्। मैले वाडामा गएर अस्ति नगरमा गएर सोद्धाखेरि भाइ तिमीहरू जस्तो युवा आएकै छैन, किन चाहिँ नआएको, हामी त तिमीहरूसँग समन्वय गर्ने तयार छु भन्दै भनिरहेको थियो। यसरी आजको दाइले कुरा उठाउँदा धेरै खुसी लाग्यो, किनकि हामीले बुझ देखिरहेछ, उनले पनि देखिरहेछ, हामीले पनि देखेको छ, तर त्यो कनेक्ट हुन्छ। जस्तै हाम्रो वाइफाई त छ, तर वाइफाईसँग कनेक्ट पासवर्ड हाल्नु पऱ्यो नि त। त्यही हाम्रो पनि विरोध र एउटा समन्वय गर्ने कुरा हो होइन। तर हामीले पीडा चाहिँ यति भएको छ, हामीले एक छाक खान सकेको छैन। मेरो बाबाले भन्दै थियो अब म त यहाँ बस्नु सक्दिनँ रहेछु, इन्डिया गएर काम गर्छु, बरु यहाँ बस्नुभन्दा त म सक्दिनँ भाइ, तँ पनि जा विदेश भनेर। मलाई हिजोको दिनमा भाइ मेरो तेरो जमिन 2-3 बिघा छ, तैँले त्यहीँ रोपेर खान सक्छस् भनिरहेको थियो, आज आएर त विदेश जा भन्दैछु। कस्तो स्थिति चाहिँ कस्तो क्रिएट भइरहेछ, तर हामीलाई स्थानीय निकायले किन नहेरेको, किन होइन त उसले पनि बुझिरहेछ, देखिरहेछ, why not. तर यही कुरा चाहिँ हामी भोलि उठाउँदैछौँ होइन। हाम्रो किसानको पीडा एउटै हो, हात्ती आओस् ठिकै छ, तर त्यसलाई पनि how to recover अब फिल्ड होइन। जस्तै के भन्दै थियो भने मैले नगरपालिकामा बुझेको 90% तिमीहरूलाई राहत दिन्छ अरे, कसरी राहत दिने, खोइ आएकै छैन त, कसरी राहत पाउँछ? दिनरात यहाँनिर युवाहरू रातभरि हात्ती खेदाउनु जान्छ, बिहान दिउँसो के गर्ने त, नपढ्ने युवाहरू, किसानहरू रातभरि हात्ती खेदाउँछ, दिउँसो काम नगर्नु, भात त खानु पऱ्यो नि त, हात्ती खेदाउनु कि खाना खानु? म राति सुत्नु सक्दिनँ, हाम्रो घरमाथि जङ्गल छ, राति आउँछ घरमा आउँछ, एउटा आन्टी घरमा आउँछ भने सबै बाउहरू विदेशमा हुन्छ, बुढाहरू विदेशमा हुन्छ, सुत्नु सक्दैन, हाम्रो आएर सुत्नुहुन्छ। उसलाई एउटा सेफ्टी, आफूलाई आफ्नो घर बनाएको त बस्नु त पाउनु पऱ्यो नि त। हात्ती आओस् ठिकै छ, एउटा हाम्रो पनि पहिचान आउँछ, तर पनि त्यसको बिचमा पनि त उपकरण होला नि त, हाम्रो प्रियाणालाई त सम्बोधन त ठाउँ त होला नि त होइन। यसलाई सम्बोधन गर्दोस् भन्ने हाम्रो त्यही कार्यक्रम होइन दाइ, यही कुरा विरोध होइन हाम्रो, हजुर त्यही हो।
शान्तिपूर्वक कार्यक्रम।
त्यसलाई सबैले किसानहरूले पनि एउटा हाम्रै नारा हो, हाम्रै यो हामीले गरेको हो भनेर बुझिदिनुहोस् भनेर हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। त्यसैले धन्यवाद।
उपस्थित हुनुहुन्छ मेरो साथीभाइ, मेरो दाईहरू, हामीले जो पीडित छौँ हामी बाहुण्डाकीवासी, भोलि शान्तिपूर्वक गएर एउटा र्याली गरेर हामीले ध्यान आकर्षण गराउने है। अब भोलिको दिनमा गएर यो ध्यान आकर्षण नपुग्ला, 15-20 दिन पछाडि अब केही भयो हामीलाई नगरपालिकाले टाइम दिएला, त्यो पछाडि हामी जान्छौँ फेरि, त्यति बेला हामी फेरि अर्कै पाराले ढङ्गले जान्छौँ है। शान्तिपूर्वक र्याली छ भोलि हाम्रो, सबैजनाले साथ दिनुहोला यसमा। र भोलि 10 बजी गाडागलीदेखि हाम्रो नगरपालिकासम्मको र्याली रहनेछ र भोलि सबैजनालाई उपस्थित हुन र एउटा सबैजनाले बाहुण्डाकीको वासीहरूले यो पीडालाई चाहिँ माथिसम्म पुऱ्याउँ, यसलाई हामी शान्तिपूर्वक पाराले गएर यसलाई सफल बनाउनु हुन्छ भन्ने मेरो सबैलाई मेरो धन्यवाद छ। र भोलि भेटौँ भोलि 10 बजी हामी माथि गाडागलीमा र त्यहाँबाट हाम्रो र्याली हुनेछ। र हाम्रो पत्रकार दाजुभाइलाई धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, हाम्रो पीडा सुनिदिनु भयो र यसै गरी म कार्यक्रमलाई अन्त गर्दछु।